नमस्कार सम्पुर्णमा, म हिरा आले। साथीहरू, अहिले चाहिँ नेपालको माहौल के हो, कस्तो के छ भन्ने कुरो त सर्वविदितै छ र त्यही हो साथीहरू, अहिले चाहिँ नेपाल पूर्ण रूपमा एकदम चुनावमय भएको छ हैन। हरेकको घर घरमा, हरेकको दैलो दैलोमा, हरेक चोक चोकमा, हरेक ग्राउन्डमा भनौँ एकदम चुनावको माहौल बनेको छ, चर्चा परिचर्चा भइरहेको छ। हो, एकदम खुसी लाग्छ। नेपालमा एउटा सुनौलो बिहानी आउनेछ फागुन 21 गतेबाट भनेर, किनभने यो अहिले हाम्रो यो चुनाव चाहिँ एकदम पृथक छ। जसरी पहिला भइआएको थियो त्यो तरिकाले होइन कि अहिलेको छुट्टै एउटा माहौल, छुट्टै एउटा परिस्थितिले बनेको चुनाव हो। त्यसमा म एकदम भन्नाले एउटा कुराले म खुसी पनि छु, एउटा कुराले दुःखी पनि छु। किनभने त्यही हो साथीहरू, दुःखी कुन अर्थमा, सुखी कुन अर्थमा भन्दाखेरि सुखी भनौँ भने अहिले मान्छेले जो मनमा एउटा उथल पुथल, एउटा एकदम कौतलता छाएको छ, एउटा देशमा एउटा नयाँ के भन्ने व्यवस्था आइरहेको छ, एउटा नयाँ बिहानी आइरहेको छ भन्ने अर्थमा मलाई एकदम खुसी लाग्छ। भन्दाखेरि जो अर्थमा मलाई किन दुखी छु भन्दाखेरि जुन किनभने गएको भदौ 23-24 को त्यो आन्दोलनले गर्दा जति नहुनुपर्ने कुरा भएको छ त्यसले सबै कुरा स्पष्ट पारेको छ। त्यही हो, मैले भनिसके साथीहरू। अनि त्यही हो, मान्छेले भन्छ अहिलेको मान्छेको सोचाइ बुझाइ कस्तो कस्तो छ भन्दाखेरि मलाई कस्तो अचम्म लाग्छ कि साथीहरू, त्यही बुढो पार्टीलाई जसरी नि भोट गर्ने, त्यही बुढो पार्टी भोट गर्ने भन्छ। अनि कसैले भन्छ, फेरि अर्को पक्षले भन्छ त्यो भर्खर उम्रेका तीन पातेलाई के भोट दिनु भन्ने, त्यस्तो मान्छेको आफ्नो आफ्नो भनाइ, आफ्नो आफ्नो भ्यू छ। म चाहिँ यो दुइटै कुरालाई संयोजन गरेर के भन्न चाहन्छु भन्दा मान्छेले अब बुढो भनेर हामीले बुढोलाई सम्मान नगर्ने, पुरानो भनेर सम्मानको त्यो पुरानो चिजको त्यसको अर्थ नबुझ्ने भने त्यसको केही एउटा जीवनको केही अर्थ हुँदैन। र एउटा नयाँ भर्खर उम्रेको भनेर त्यसलाई हामीले संरक्षण नगर्नु, त्यसलाई मान्यता नदिनु पनि हाम्रो त्यसमा केही अर्थ हुँदैन जस्तो लाग्छ। अनि त्यसैले मलाई चाहिँ मेरो विचार के साथीहरू, कसैले कोही साथीहरूले पनि अन्यथा अनर्थ नलिनु होला, किनभने म चाहिँ मेरो विचार चाहिँ हिरा आलेको विचार चाहिँ के भन्दाखेरि हाम्रो बुढो, हाम्रो अग्रज अनिहरूलाई एउटा स्थान दिँदै उहाँहरूको एउटा मार्गदर्शन, सही मार्गदर्शनलाई हामीले शिरोपर गर्दै अगाडि बढ्नु पर्ने हुन्छ जस्तो लाग्छ। र अनि आउनेवाला नयाँ पिँढीलाई पनि हामीले उनीहरूको हात समाउँदै उनीहरूलाई सही मार्गनिर्देशन गर्ने हाम्रो एउटा कर्तव्य हो जस्तो लाग्छ के। त्यही भएर यताडी उताडी घुमाइ फेरि रुम्जा तारमा भने जस्तै कुरो त त्यही चुनावको आउँछ होइन। त्यही भएर साथीहरू मलाई चाहिँ चुनावको बारेमा म चाहिँ अहिले कुनै पार्टी, यो पार्टी त्यो पार्टी भनेर म पार्टीमा इन्भल्भ भएर पनि हिँडेकी छैन, कसैलाई समर्थन गरेको पनि छैन, कसैको विरोध पनि गरेको छैन। त्यही हो, हामीले चाहिँ आफूलाई जे सही लाग्छ, जे उपयुक्त लाग्छ, जे मनमा छ त्यही गर्ने हो। कसैलाई पोइन्ट आउट गर्न पनि पर्दैन, कसैलाई उचालेर हातमा लिएर हिँड्न पनि पर्दैन जस्तो लाग्छ कि जे आफूलाई सही लाग्यो त्यो गर्ने हो, त्यो आफ्नो राइटको कुरा हो जस्तो लाग्छ है साथीहरू। अनि त्यही हो, मलाई पनि के भन्दाखेरि आफूलाई जे सही लाग्यो, जे उपयुक्त लाग्यो, के समयको माग छ, के समयले मागिरहेको छ, त्यो मागलाई बुझेर मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले मैले के भन्छु भन्दा कुनै पनि साथीहरूलाई म यही पार्टीको, मेरो बाउ बराजु, मेरो खानदान यही हो भनेर त्यही पार्टीमा लाग्नुपर्छ भन्ने जरुरी छैन। जस्तै त्यही पार्टीले पनि राम्रो काम गरेछ भने हामीले उसलाई सपोर्ट गर्ने एकदम एकदम 100% सपोर्ट गर्नुपर्छ। त्यही बराजुको पार्टीले पनि जनतालाई अहित, आम जनतालाई चित्त दुखाएको छ, आम जनताको हितमा काम गरेको छैन भने आफ्नै बराजु भनेर पनि उहाँलाई सपोर्ट गर्ने पर्छ भन्ने जरुरी छ जस्तो लाग्दैन। त्यही भएर कसरी हुन्छ आफ्नो बुद्धि विवेक र समयले जे मागेको छ नि त्यो समयको माग अनुसार चलौँ र सबैले आफ्नो मत अधिकारको प्रयोग गरौँ है त साथीहरू। नमस्ते, धन्यवाद।